नमस्कार, यो आकाशवाणी हो। अब विश्व सभाबाट समाचार सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च वृद्धि दर र कम मुद्रास्फीतिको साथ भारत हाल विश्वको लागि एक आदर्श मोडल भएको बताउनु भएको छ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले आज अहमदाबाद नगर निगमको लागि 1500 करोड़ रूपियाँ बराबरका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। विमानन नियामक डीजीसीएले हिज इन्डिगोका प्रमुख कार्यकारी अधिकृत सीईओ पीटर एल्बर्सलाई कारण देखाउ नोटिस जारी गर्दै ठूलो उड़ान अवरोधको लागि स्पष्टीकरण मागेको छ। गोवाको अर्पोरामा रहेको एक नाइट क्लबमा राति भएको आगलागीमा 23 जनाको मृत्यु भएको छ र भारतले दक्षिण अफ्रिका विरूद्धको 3 म्याचको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला 2-1ले जितेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले हिज उच्च वृद्धि दर र कम मुद्रास्फीतिको साथ भारत हाल विश्वको लागि एक आदर्श मोडल भएको बताउनु भएको छ। हिज नयाँ दिल्लीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै श्री मोदीले भन्नुभयो, चालू आर्थिक वर्षको दोस्रो त्रैमासिकमा सकल घरेलु उत्पाद जीडीपी दरमा 8% को वृद्धि देशको बढ़दो प्रगतिको प्रतिबिम्ब हो। उहाँले भन्नुभयो, यो केवल संख्या मात्र होइन तर एक बलियो आर्थिक प्रतीक हो जसले बढ़दो विश्वव्यापी अर्थतन्त्रको रूपमा भारतको स्थितिलाई प्रतिबिम्बित गर्दछ।
8% से ज्यादा की ग्रोथ रेट हमारी प्रगति की नई गति का प्रतिबिंब है। ये सिर्फ नंबर नहीं है, ये स्ट्रांग मैक्रो इकोनॉमिक सिग्नल है। ये संदेश है कि भारत आज ग्लोबल इकोनॉमी का ग्रोथ ड्राइवर बन रहा है और हमारे आंकड़े तब है जब ग्लोबल ग्रोथ 3% के आसपास है।
उपराष्ट्रपति सीपी राधाकृष्णन आज गुरूग्राम स्थित ब्रह्मा कुमारीहरूको ओम शान्ति रिट्रीट सेन्टरको रजत जयन्ती वर्षको उद्घाटन समारोहमा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। यस कार्यक्रममा उपराष्ट्रपतिले 25 वर्षको आध्यात्मिक सेवा, ध्यान प्रशिक्षण र मूल्यमा आधारित पहलहरूको एक वर्ष लामो स्मरणको शुरूआत गर्नुहुँदै रिट्रीट सेन्टरको 24औं वार्षिक दिवस समारोहको औपचारिक उद्घाटन गर्नुहुनेछ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले आज अहमदाबाद नगर निगमको लागि 1500 करोड़ रूपियाँ बराबरका विभिन्न विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। यी परियोजनाहरू आवास, पूर्वाधार र सार्वजनिक सुविधाहरूसँग सम्बन्धित छन्। दिनभरि हुने कार्यक्रमहरूमा मुख्यमन्त्री भूपेन्द्र पटेल पनि उपस्थित हुनुहुनेछ। विमानन नियामक डीजीसीएले हिज इन्डिगोका प्रमुख कार्यकारी अधिकृत सीईओ पीटर अल्बर्सलाई कारण देखाउ नोटिस जारी गर्दै ठूलो उड़ान अवरोधको लागि स्पष्टीकरण मागेको छ। लगातार 5 दिनसम्म इन्डिगोका उड़ानहरू गम्भीर रूपमा अवरूद्ध भएका छन्। सयौं उड़ानहरू रद्द गरिएका छन् र उड़ानहरूमा ढिलाइ भएका छन्, जसले गर्दा हजारौं यात्रीहरूलाई असुविधा भएको छ। सूचनामा नियामकले व्यापक सञ्चालन असफलताहरूले योजना निरीक्षण र स्रोत व्यवस्थापनमा उल्लेखनीय कमजोरीहरूलाई संकेत गरेको बताएको छ। डीजीसीएले अल्बर्सलाई 24 घण्टाभित्र जवाब दिन भनेको छ। रक्षा मन्त्री राजनाथ सिंहले आज लद्दाखको लेह जिल्लामा रणनीतिक रूपमा महत्वपूर्ण श्योक सुरंग सहित धेरै पूर्वाधार र कनेक्टिभिटी परियोजनाहरूको उद्घाटन गर्नुहुनेछ। नयाँ सड़क, पुल र सुरंगहरूसहित यी परियोजनाहरूले जम्मू कश्मीर र लद्दाखका अगाडिका क्षेत्रहरू साथै अन्य राज्यहरूका दुर्गम गाउँहरूमा कनेक्टिभिटी सुधार गर्नेछन्। प्रधानमन्त्री कार्यालयका राज्यमन्त्री डाक्टर जितेन्द्र सिंह उद्घाटन समारोहमा भर्चुअल रूपमा उपस्थित हुनुहुनेछ। श्री राजनाथ सिंहले बिहान 10:30 श्योक सुरंगको उद्घाटन गर्नुहुनेछ। उहाँले सीमा सड़क संगठनद्वारा निर्मित अन्य धेरै परियोजनाहरूको पनि भर्चुअल रूपमा उद्घाटन गर्नुहुनेछ। उहाँसँगै लद्दाखका उपराज्यपाल कविन्द्र गुप्ता पनि उपस्थित हुनुहुनेछ। अमूर्त सांस्कृतिक सम्पदाको संरक्षण सम्बन्धी युनेस्को महत्वपूर्ण बैठकको उद्घाटन समारोह आज दिल्लीको लाल किल्लामा आयोजना हुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुनेछ। यस अन्तर सरकारी समितिको विशेष सत्र 8 देखि 13 तारिक डिसेम्बरसम्म लाल किल्लामा आयोजना हुनेछ। यो पहिलो पटक हो जब भारतले युनेस्को प्यानलको सत्र आयोजना गर्नेछ। डाक्टर जयशंकर र केन्द्रीय संस्कृति तथा पर्यटन मन्त्री गजेन्द्र सिंह शेखावतका साथै युनेस्कोका महानिदेशक खालेद एल एनानी, दिल्लीका मुख्यमन्त्री रेखा गुप्ता र युनेस्कोका लागि भारतका राजदूत तथा स्थायी प्रतिनिधि विशाल वी शर्मा उद्घाटन समारोहमा उपस्थित हुने अपेक्षा गरिएको छ। हाल भारतका 15 सांस्कृतिक सम्पदा स्थलहरू मानवताको अमूर्त सांस्कृतिक सम्पदाको युनेस्को प्रतिनिधि सूचीमा छन्। यसमा कुम्भ मेला, कोलकाताको दुर्गा पूजा, गुजरातको गरबा नृत्य, योग, वैदिक मन्त्रको परम्परा र लामरिदा प्रदर्शन समावेश छन्।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। गोवाको अर्पोरामा रहेको एक नाइट क्लबमा राति भएको आगलागीमा 23 जनाको मृत्यु भएको छ। आगलागी सिलिण्डर विस्फोटका कारण भएको हो। मुख्यमन्त्री प्रमोद सावन्त घटनास्थल पुग्नु भएको थियो। उहाँले मृतक मध्ये धेरैजसो भान्सा कर्मचारी र 3 वा 4 पर्यटक रहेको बताउनु भएको छ। उहाँले 23 जना मध्ये 3 जनाको जलेर मृत्यु भएको र बाँकीको निसासिएर मृत्यु भएको बताउनु भएको छ। गोवाका पुलिस महानिदेशक आलोक कुमारले पुलिस, दमकल र एम्बुलेन्स गाड़ी घटनास्थलमा पुगेको बताउनु भएको छ। उहाँले भन्नुभयो, आगो नियन्त्रणमा आएको छ र सबै शवहरू जफ्त गरिएको छ। पुलिस महानिदेशकले भन्नुभयो, पुलिसले घटनाको कारणको अनुसन्धान गर्नेछ र निष्कर्षको आधारमा कार्यवाही गर्नेछ।
जो आज क्लब में जो इंसिडेंस हुआ, अनफॉर्चुनेट इंसिडेंस, इस तरह का इंसिडेंस कभी नहीं होना चाहिए। कुछ में फायर इंसिडेंस हुआ, इसी के कारण यहाँ पे जो उनके स्टाफ और एक 3-4 टूरिस्ट जो अंदर थे, 2-3 उनको जल के हुआ, बाकी लोग because of the suffocation उनकी डेथ हो गई। ऑल टुगेदर 23 लोगों की डेथ हो चुकी है। जिनकी डेथ हो चुकी है उनके प्रति संवेदना मैं व्यक्त करता हूँ। गोवा सरकार की तरफ से पूरी उसकी इंक्वायरी की जाएगी और जो जो कल्प्रिट इसमें है जो उनको बिहाइंड the bar किया जाएगा। जो आज क्लब।
भारत र संयुक्त राज्य अमेरिकाले सीमापार आतंकवाद सहित सबै प्रकारका आतंकवादको कड़ा निन्दा गरेको छ। 3 दिसम्बरमा नयाँ दिल्लीमा भएको 21औं भारत अमेरिका संयुक्त आतंकवाद विरोधी कार्य समूह र सातौं पटना वार्तामा दुवै देशले संयुक्त राष्ट्र संघ, क्वाड र वित्तीय कार्य बल मार्फत विश्वव्यापी रूपमा आतंकवाद विरूद्ध मिलेर काम गर्ने प्रतिबद्धता दोहोर्याएको छ। यी बैठकहरूले भारतमा हालै भएका आतंकवादी हमलाहरूको कड़ा निन्दा गर्नु साथै उनीहरूका दोषीहरूलाई कड़ा सजाय दिनुपर्ने बताएको छ। दुवै पक्षले आईएसआईएस, अलकायदा, लस्कर ए तैयबा र जैश ए मोहम्मद जस्ता आतंकवादी संगठनहरू विरूद्ध संयुक्त राष्ट्र संघको प्रतिबन्ध बढ़ाउन आह्वान गर्दै उनीहरूले यी संगठनहरूलाई समर्थन र आर्थिक सहयोग गर्ने व्यक्ति र समूहहरू विरूद्ध कड़ा कार्यवाही गर्न पनि आह्वान गरेका छन्। पंजाबमा सीमा सुरक्षा बल बीएसएफले द्रुत र सुनियोजित अपरेशनमा 3 पाकिस्तानी ड्रोन खसालेको छ। पंजाबको सीमावर्ती क्षेत्रमा रहेको बीएसएफ युनिटले एक प्रेस विज्ञप्तिमा भनेको छ कि अपरेशनको क्रममा 2 प्याकेट हेरोइन पनि जफ्त गरेको छ। गुप्त सूचनाको आधारमा कार्यवाही गर्दै बीएसएफले फिरोजपुरको संकतरा गाउँ नजिकैको खेतहरूमा खोजी गर्दा 1 किलोग्राम भन्दा बढ़ी हेरोइन जफ्त गरेको छ। पछि पछारिया गाउँ नजिकैको खेतबाट DJI Mavic 3 classic drone जफ्त गरियो। थप रूपमा बीएसएफले अमृतसरको रोरानवाला कलान गाउँ नजिकैको खेतबाट DJI Mavic 3 Pro drone पनि जफ्त गरेको छ। भारतले दक्षिण अफ्रिका विरूद्धको 3 म्याचको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला 2-1 ले जितेको छ। विशाखापट्टनममा खेलिएको तेस्रो तथा अन्तिम म्याचमा भारतले दक्षिण अफ्रिकालाई 9 विकेटले पराजित गरेको छ। भारतीय टोलीले 271 रनको लक्ष्य 39 ओभर र 5 बलमा मात्र 1 विकेट गुमाउँदै पूरा गर्यो। यशस्वी जयसवालले सर्वाधिक 116 रन बनाए भने रोहित शर्माले 75 रन र विराट कोहलीले अविजित 65 रन बनाए। यसअघि दक्षिण अफ्रिका 47 ओभर र 5 बलमा 270 रनमा अल आउट भयो। भ्रमणकारी टोलीका लागि क्विन्टन डिककले 106 रन बनाए भने कप्तान टेम्बा बाम्बुभाले 48 रन बनाए। भारतका लागि कुलदीप यादव र प्रसिद्ध कृष्णले 4-4 विकेट लिए। आयोजक टोलीले टस जितेर पहिले बलिङ गर्ने निर्णय गरेको थियो। आर्टिक क्षेत्रमा नेटो सदस्य देशहरूको बढ़दो उपस्थिति र सैन्य गतिविधिहरूको बीचमा रूसले आफ्नो राष्ट्रिय सुरक्षा सुनिश्चित गर्न सबै आवश्यक कदम चालिरहेको एक रूसी कूटनीतिज्ञले बताएको छ। नर्वेका लागि रूसका राजदूत निकोला कोर्चुनोभले भन्नुभयो, उत्तरी मोर्चामा नर्वे, ब्रिटेन र अन्य नेटो देशहरूले हालै गरेका सैन्य तयारीहरूले रूसको लागि प्रत्यक्ष सुरक्षा जोखिम निम्ताउँदछ र आर्टिक क्षेत्रलाई अस्थिर बनाउँदछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा पुनः एकचोटि प्रमुख समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले उच्च वृद्धि दर र कम मुद्रास्फीतिको साथ भारत हाल विश्वको लागि एक आदर्श मोडल भएको बताउनु भएको छ। केन्द्रीय गृह तथा सहकारी मन्त्री अमित शाहले आज अहमदाबाद नगर निगमको लागि 1500 करोड़ रूपियाँ बराबरका लागि विकास परियोजनाहरूको शिलान्यास र उद्घाटन गर्नुहुनेछ। विमानन नियामक डीजीसीएले हिजो इन्डिगोका प्रमुख कार्यकारी अधिकृत पीटर एल्बर्सलाई कारण देखाउ नोटिस जारी गर्दै ठूलो उड़ान अवरोधको लागि स्पष्टीकरण मागेको छ। गोवाको अर्पोरामा रहेको एक नाइट क्लबमा राति भएको आगलागीमा 23 जनाको मृत्यु भएको छ। अनि भारतले दक्षिण अफ्रिका विरूद्धको 3 म्याचको एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृंखला 2-1ले जितेको छ। आकाशवाणीबाट समाचार पूरा भए। समाचारको अघिल्लो श्रृंखला लिएर बिहान 9 बजी उपस्थित हुने नै छौं। सुन्दै गर्नुहोस् आकाशवाणी।